तपाईँहरूलाई प्रहरीले यति बेला पक्राउ गरेको भनिएको छ, कहाँबाट को को व्यक्तिहरू तपाईँहरूलाई पक्राउ गरियो यो विषयमा जानकारी गराउनुहोस् न।
अब हामी चाहिँ तपाईँको यो थापाथलीको धान गोदाम इन्जिनियरिङ कलेजको गेट अगाडि त्यहाँ आउँदैथ्यौँ। त्यहाँबाट चाहिँ मलाई सुरेन्द्र भण्डारी, सागर खड्का लगायतका मान्छेलाई, कन्दन कृष्ण न्यौपाने लगायतका मान्छेलाई चाहिँ तपाईँको 15 जना जतिलाई क्लबमा त्यो चौरीमा राखेको छ।
अनि तपाईँहरूलाई पक्राउ गर्नुको कारण के भनिएको छ, के भनेको छ प्रहरीले?
अब त्यो केही कारणले भने चाहिँ नि आएर बस्दै गर्नुहोस् भनेको छ, अरू केही
तपाईँहरू चाहिँ त्यहाँ माइतीघरमा के प्रदर्शनका लागि जाँदै हुनुहुन्थ्यो या के थियो?
होइन। प्रदर्शन भने हिजो हामीले फेसबुकमा त्यो सोसियल डिस्टेन्स 5 जना मात्रै चाहिँ यो अहिलेको यो कालापानी लिपुलेक यो सडकको विवाद छ नि, त्यसमा सरकारलाई प्रोटेस्ट गर्न यो नेपालको भूमि हो, तिमीहरूले 12 बुँदे दिल्ली सम्झौता गर्दाखेरि नेपालको चाहिँ तपाईँको भूमि दिएर सत्तामा आयो।
हजुर।
जतिखेर नेपालमा परिवर्तन हुन्छ, 7 सालको परिवर्तनमा नेपालीले कोशी गुमाए, त्यसपछि 15 सालमा नेपाली काङ्ग्रेस सरकारमा आए बापत गण्डकी गुमायौँ, 45 सालमा बहुदल आइदिए बापत 46 सालमा तपाईँको टनकपुर गुमायौँ, गिरिजाप्रसाद कोइरालाले सही गरे। 51 सालमा कम्युनिस्ट सरकारमा आए बापत तपाईँको चाहिँ महाकाली नदी सम्झौता गरेर भारतलाई बुझायौँ। र यो जुन 59 सालमा दिल्लीमा 12 बुँदे सन्धि हुँदा सम्झौता हुँदैखेरि यो चाहिँ हामीहरू यो चाहिँ आन्दोलनलाई सहयोग गरिदिए बापत, माओवादीलाई हतियार दिए बापत र माओवादीलाई सहयोग गरिदिए बापत चाहिँ यो दिनुपर्छ भन्ने उनीहरूको शर्त रहेछ। जतिखेर त्यो 12 बुँदे दिल्ली सम्झौता भयो त्यसपछि चाहिँ यो खन्न थालियो। अनि अहिले यिनीहरूलाई जम्मै थाहा छ, हाम्रो प्रशासन छ त्यहाँ, स्थानीय निकायको छ, वडा सरकार छ, कसैलाई पनि थाहा नभएर अहिले चाहिँ हामीलाई त थाहै छैन भन्ने जुन चाहिँ सरकारको तर्फबाट परराष्ट्र मन्त्रीको भनाइ आयो, यसले के देखिन्छ भने यिनीहरूलाई चाहिँ राज्य चलाउने, राज्यमा बस्ने जुन सरकारले सिमानाको रक्षा गर्न सक्दैन, 80 किलोमिटर सडक बनाउँदाखेरि तिनीहरूलाई त्यो कुरो थाहा हुँदैन भने तिनीहरूलाई त सरकारमा बस्ने हैसियत छैन, नागरिकको जीव ज्यानको रक्षा पनि गर्न नसक्ने, सिमानाको रक्षा पनि गर्न नसक्ने यस्तो नालायक सरकार। यो नालायक सरकार मात्रै होइन, यो नालायक व्यवस्था पनि नालायक हो यो। त्यसैले यो व्यवस्थाले कुनै समस्याको समाधान गर्न सकेन भन्ने चाहिँ हामी त्यहाँ त्यति भाषण गर्ने भन्दा थियौँ, खालि एउटा प्ले कार्ड बोकेर। तर अब त्यो भने त्यहाँसम्म आउनै दिएन, उहाँले गिरफ्तार गरेर।
तपाईँहरू गिरफ्तारीमा पर्नु भएको चाहिँ नेपालका लागि नेपाली अभियानका अभियन्ताहरू मात्रै या तपाईँको अभियानमा अन्य अभियन्ताहरूको पनि साथ?
होइन, अभियन्ता अनि त्यो कार्यक्रम थाहा आउने मान्छेलाई पनि पक्रेको छ, कति अभियन्ता पनि छन्।
यति बेला तपाईँहरूलाई त्यहाँ कस्तो ढङ्गले राखिएको छ, के छ?
होइन, अहिले चौरीमा राखेको छ, एउटा ग्राउन्ड रहेछ, त्यो तारले घेरेको, त्यही तारले घेरेको ग्राउन्डमा राखेको छ।
पक्राउ गर्दाखेरि कुनै खालको दुर्व्यवहार भयो या प्रहरीहरूबाट भएन त्यो?
भएन भएन, त्यो त सामान्य प्रहरी केही त्यस्तो कुरो भएन। त्यहाँ आउँथ्यो, तपाईँहरू गाडी चढ्नुहोस्, हामी तपाईँहरूलाई लिन आएका भने हामीसँग त गाडी गऱ्यौँ, अनि यहाँ ल्याएर पानी पानी राखिहाल्यौँ।
तपाईँहरूलाई जस्तो कति बेला छोडिन्छ छोडिने विषयमा केही भनिएको छ?
अब त्यो त केही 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 भनेको छैन, केही पनि भनेको
तपाईँहरूलाई जुन खालको गिरफ्तारी गरियो नि, यो गिरफ्तारीको घटनालाई नेपालका लागि नेपाली अभियानका तपाईँ अभियन्ताहरूले कुन रूपमा लिनुभएको छ? यो स्वाभाविक हो यो लकडाउनको बेलामा गिरफ्तार गर्नु या अस्वाभाविक हो भन्ने लाग्छ?
यो चाहिँ होइन होइन, हामी होइन लकडाउनको पुरै पालना गरेर, डिस्टेन्स कायम गरेर आजबाट त जस्तो भन्नु न, हामी त सर्वोच्च अदालतमा मुद्दा पनि दर्ता गर्न हामी त पठाइदिइरहेका छौँ, सर्वोच्च खुला छ। आजबाट त तपाईँको देशभरिका उद्योग कल कारखाना र केही कार्यालय पनि आंशिक खुले। हामी आफै मास्क लाएर यो सामाजिक दूरी कायम गरेर पुरा चाहिँ तपाईँको त्यो नियम पालना गरेर हिँडिरहेका। त्यो गाडीमा हालेर ल्याउँदा चाहिँ उहाँले त्यो चाहिँ त्यो भने सोसियल डिस्टेन्स एकै ठाउँमा कराङ गरौँ जम्मैलाई हालेर ल्याउने, त्यो चाहिँ प्रहरीले त्यो सामाजिक दूरी कायम गरेन कोरोनाको।
चाहिँ तपाईँको उल्लङ्घन गरिबाट गाडीमा भयो, तर हामी भएको त्यो काम भएको छैन।
तपाईँहरूले यो घटनालाई चाहिँ कुन रूपमा लिनुभएको छ? त्यसो भए तपाईँले भने जस्तो सामाजिक दूरी तपाईँहरूले कायम गर्नुभएको थियो, तपाईँहरू त्यस्तो ठुलो प्रदर्शनको तयारीमा पनि हुनुहुन्न थियो होइन, सामान्य एउटा विरोध जनाउन खोजिरहनु भएको थियो, यसलाई कुन रूपमा लिनुहुन्छ?
अब यो के, अब यो सरकारको पराजित मानसिकता हो। अब सरकार भारतलाई चाहिँ अब यो किन बाटो बनायो भनेर वक्तव्य दिने, अब जनताले चाहिँ त्यो हाम्रो हो, गलत गर्यौ, यो भारतसित वार्ता गरेर यो समस्याको समाधान गर भनेर विषयलाई पक्राउ गर्नु यो सरकारको मानसिक तपाईँको चाहिँ तपाईँको कमजोर मानसिकता हो। उनीहरू आफूलाई पराजित मानसिकतामा यो पञ्चायतको अन्तिम अन्तिम बेलामा त्यसपछि चाहिँ तपाईँको 58-59 सालको अन्तिम अन्तिम बेलामा पनि जो भेटिन्छ त्यसैलाई आक्रमण गर्ने, जो भेटिन्छ त्यसैले आक्रमण गर्ने र एउटा चाहिँ बटुवालाई पनि समाएर ल्याउने त्यस्तै परिस्थिति आजको त्यो ठाउँमै नदेख्ने, जो जो बाटोमा आउँदैछन्, जो जो बाटामा हिँड्छन्, बाटा कोही औषधि किन्न हिँडेको छ, कोही अदालतमा मुद्दा गर्न हिँडेको छ, कोही कार्यालयमा हिँडेको छ, ब्याङ्कको पैसा लिन हिँडेको छ। एकजना मान्छे त कस्तो पनि समाएर ल्याएछन् भने अब म न्यु रोडमा पैसा लिनु जाने भनेर म स्टार्ट गरेन, हिँड्न आँटेका मान्छे तिनी पनि समाएर ल्याए। त्यसैले जो जो सडकमा ती मान्छे समाएर ल्याउने र यसको चाहिँ के हो भने एउटा पराजित मानसिकता। अब यिनीहरूले हिजो कुरा गरे, अहिले बिना कारण मान्छेलाई ल्याएर थुनिराखेका छन् र यो के हो भने यिनीहरूको देखाउने दाँत र चलाउने दाँत अलग अलग छ। जनतालाई एक थोक भन्छन्, यी अर्का थोक गर्छन्। यो र पञ्चायतमा के फरक आएर?
अब तपाईँको हजुर।
पञ्चायत त कमसेकम बरु राज्य सिमाना तपाईँको हिजो भन्नु न टनकपुर चाहिँ त्यो ब्यारेज बाँध्न दिएको भए पञ्चायत त्यही ब्यारेजको झगडाले पञ्चायत गयो भने त्यो ब्यारेज पनि दिए, मैले मुद्दा गरेर टनकपुर सन्धि मैले बदर गराएँ। यसैले यिनीहरू त के हो भने यो त पञ्चभन्दा घटिया खालका भ्रष्टाचार पनि गर्ने, देशको रक्षा पनि नगर्ने, विकास पनि नगर्ने, त्यो पो हालत यिनीहरूको रहेछ।
अब तपाईँहरूको अभियान जो नेपालका लागि नेपाली अभियानका जो कार्यक्रमहरू अब के हुन्छन्? तपाईँहरू जो सामान्य एउटा विरोध प्रदर्शनको त्यो तयारीमा हुनुहुन्थ्यो होइन, माइतीघर मण्डलामा तपाईँले भने जस्तै सामाजिक दूरी त्यो कायम गरेर हामी आफ्ना कुराहरू राख्छौँ भन्ने त्यो तपाईँहरूले भनिरहनु भएको थियो। अब के गर्नुहुन्छ भोलिका दिनमा? हुन त तपाईँहरूलाई कहिलेसम्म हिरासतमा राखिन्छ, कहिलेसम्म?
अब हामी अरू जुन यो उ गर्छौँ, अब सशक्त रूपले यसलाई जान्छौँ। यो जतिखेरसम्म कोरोनाको कुरो हुन्छ यस्तो नियम हामी गर्छौँ। कोरोनाको कुरो सकिएपछि देशभरिका यो मान्यतावाला मान्छेलाई हामी सङ्गठित गरेर एउटा के हो भने आन्दोलन नगरिकन त देश बस्दैन। यसको त विकल्प जम्मै औषधि त जनतै हो, तपाईँ हामी नै हो, सडकमै आउनुपर्छ। त्यसैले जनतालाई हामी के भने यो चाहिँ कोरोना सम्बन्धमा हामी के भने सडकका त्यति बढी गतिविधि गर्दैनौँ। जब यो कोरोना सकेर यो सामान्यकरण हुन्छ त्यसपछि अब यही भन्नुहोस् न, कोरोना पनि अब कम्युनिस्ट पार्टीका मान्छेले जुलुस लाउनु मिल्ने, अनि त्यहाँबाट बाबुराम भट्टराईले निर्वाचन आयोगमा गएर भिड जम्मा गरेर तपाईँको चाहिँ पार्टी गरेर पार्टी मिलाउन मिल्ने, यी चाहिँ तपाईँको चाहिँ 50जना चाहिँ मिटिङ राखेर चाहिँ तपाईँको चाहिँ स्थायी समिति के समिति 50वटा मिटिङ राख्न सक्ने, जनतालाई चाहिँ सडकमा हिँड्दा पनि चाहिँ पक्रेर ल्याउने, अड्डा पनि खोल्ने अनि जनतालाई चाहिँ खोल्ने। अदालत खुलिराखेको छ, तपाईँको ब्याङ्क खुलिराखेको छ। यो त के हो भने यो लकडाउन भनेको चाहिँ यो सत्ताको झगडा गर्नका लागि जनता सडकमा निस्क्यो भने त अप्ठ्यारो हुन्छ भनेर यो अहिले लकडाउन दुरुपयोग गरेर जहाँ चाहिँ तपाईँ कोरोना देखिएको छ त्यहाँ जरुरी छ, तर काठमाडौँमा चाहिँ राजनीतिक लकडाउन हो कि यस्तो खालको आफ्नो हरेक मान्छेलाई आफ्नो ज्यानको तर चाहिँ तपाईँको माया छ नि, ऊ आफै सामाजिक दूरी गर्छ, मास्क लाउँछ, सेनिटाइजर प्रयोग गर्छ, त्यो त हरेक मान्छेलाई थाहा छ नि। तर यो के हो भने अनावश्यक रूपमा जुन काठमाडौँमा यिनीहरूले लकडाउन गरेर यो राजनीति लफडा यिनीहरूको छ नि, त्यो राजनीति लफडालाई चाहिँ तपाईँको सहयोग गर्नका लागि मात्रै यो लकडाउन लागेको जस्तो देखिन्छ। जहाँ छ लाउनुपर्छ त्यसमा हाम्रो अन्यथा भनाइ छैन। यो के हो भने सरकारको दोहोरो कुरो हो, अदालत पनि खुल्ने, अड्डा पनि खुल्ने, ब्याङ्क पनि खुल्ने, अनि मान्छे चाहिँ सडकमा हिँड्न नदिने। त्यो त गलत कुरो हो।
अब जस्तो यसमा हजुर यसमा तपाईँहरूले ठुलै खालको त्यो विरोध प्रदर्शनको त्यो तयारी गरिरहनु भएको थियो भन्ने खालको त्यो सूचना उहाँहरूमा त्यो पुगेका कारणले तपाईँहरूलाई गिरफ्तार गरिएको पनि होला नि, या के भन्ने?
मान्छे अभिव्यक्ति छ, स्वतन्त्रता छ, होइन, यो हामीले फेसबुकमा हाल्दाखेरि हामी 5जना मात्रै उभिन्छौँ भनेको छौँ, अरू मान्छेलाई हामी त्यहाँ आउन पनि दिँदैन। हिजो हामीले सूचना गर्दै 5जना मान्छे मात्रै उपस्थित हुन्छौँ है हामी, सामाजिक दूरी कायम गरेर भनेर त्यहाँ लेखेकै छौँ फेसबुकमा।
तपाईँहरू 5जना को को उपस्थित हुने कार्यक्रम थियो?
हाम्रो कुरो चाहिँ म थिएँ, बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी, बोर्णबहादुर कार्की, त्यसपछि तपाईँको नारायण घिमिरे र चाहिँ देव के त्रिपाठी हुन्छ नि, के त्रिपाठी, दिनेश त्रिपाठी, र यति 5जना मान्छे त्यो पनि त्यहाँ उभिएर खालि के भने बोल्ने होइन, प्ले कार्ड लिएर चाहिँ हामी के हो भने एउटा विरोध प्रदर्शन गर्ने चाहिँ तपाईँको त्यो पनि जुलुसवाला होइन, उभिएर सडकमा उभिएर, त्यति मात्रै हाम्रो योजना थियो।
दिनेश त्रिपाठी भन्नुभयो। हजुर हजुर। तपाईँहरू सबैजना एउटै दिशाबाट आइरहनु भएको थियो र त्यही क्रममा तपाईँहरूलाई पक्राउ गरियो या फरक फरक दिशाबाट आउनु?
होइन, हामी सुरेन्द्रजी, म र सापरखण्डका छालाशैलीबाट आउँदै थियौँ, नारायणजी सर्वोच्चबाट आउँदै हुनुहुन्थ्यो, अरू मान्छे सर्वोच्चबाट आउँदै हुनुहुन्थ्यो, केही मान्छे पाँचस्तरबाट आउँदै हुनुहुन्थ्यो, र आफ्नो ठाउँको अनुकूल अनुसार आउँदै थिए, कोही बटुवा पनि समाएर ल्याएर।
अब एक ढङ्गले हेर्ने हो भने तपाईँले भने जस्तो यो त तपाईँले अघि भनिरहनु भएको थियो पञ्चायत भन्दा पनि यो ज्यादा भयो भनेर, यो अभिव्यक्ति स्वतन्त्रता माथिकै हनन हो भन्ने तपाईँहरूको ठम्याइ हो भने तपाईँहरू वरिष्ठ अधिवक्ताहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सर्वोच्च जानुहुन्छ यी र यस्ता विषयहरूलाई लिएर या जानुहुन्न भोलिका दिनमा?
हो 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 हो, यो अब जान पनि सक्छौँ। अब आजसम्मको हेरौँ, अब यो अभिव्यक्तिको स्वतन्त्रता, बोल्नै नपाउने, हिँड्नै नपाउने, कुनै सरकारवाला मान्छेले जे गर्न पनि पाउने, पुलिसले 20जना मान्छे कोचेर आउने गाडीमा ल्याउनु फेरि तपाईँको उसले पाउने, तर मान्छे चाहिँ के फुटपाथमा हिँड्न पनि नपाउने। त्यो त के हो भने यो तानाशाही चरित्र हो। असली कम्युनिस्ट सरकारले गर्ने काम त यही हो।
अन्तिममा यति बेला तपाईँ के अन्तिममा जस्तो सरकारलाई होइन नेपाली जनतालाई तपाईँ त्यहाँ यति बेला प्रहरीको गिरफ्तारीमा रहेकै बखत के भन्न चाहनुहुन्छ?
अब यो देशको रक्षा गर, देशको रक्षा गर्न नागरिकले सहयोग गरे भने मात्रै हुन्छ। यो दोग्ला काम भारतसित गर्दा चाहिँ दिने, यस बिचमा चिनका राष्ट्रपतिसँग यो सरकारको भेट भएको छ, भारतका प्रधानमन्त्री पनि भेट भएका छन्, हाम्रा राष्ट्रपति गएका छन्। र भन्ने ठाउँमा चाहिँ ऐन मौकामा चाहिँ उच्चारण पनि नगर्ने। एउटा नेपालीमा उखान छ, घर साँडे वन बिरालो भन्छ, घरमा चाहिँ साँडे जस्तो हुने, अब वनमा परेर बिरालो जस्तो। यहाँ चाहिँ एकदम ठुल्ठुला कुरा गर्ने, वक्तव्य हाल्ने, एकदम नारा लाउने, आफ्ना भारतीय सङ्गठनका मान्छे उठाल्ने, तर दिल्ली र जहाँ जहाँ चाहिँ असल वार्ता गर्नुपर्ने ठाउँ छ त्यहाँ चाहिँ बोल्ला पनि नबोल्ने, अनि के हो भने चाहिँ एकदम मालिक र सेवक जस्तो कुरो गरेका यो त्यो दोहोरो चरित्र जुन उहाँहरूले देखाइराख्नु भएको छ। परराष्ट्र मन्त्री भन्नुहोस् न, किलोमिटर सडक बनाउँदा सरकारलाई त थाहै थिएन, थाहै पाएन भन्नु योभन्दा गैर जिम्मेवार कुरो त अर्को केही पनि हुन सक्दैन। कान्तिपुर पत्रिकाले बकाइदा साथ तपाईँको चाहिँ सडक बन्दैछ भनेर फोटोसहित न्युज छापेछ। यसको अर्थ के हो भने भारतको हकमा यिनीहरूले चाहिँ कानमा तेल हाल्छन्, दुनियाँलाई चाहिँ झुक्क्याउँछन्। र चाहिँ अघि मैले भने नि हरेक राजनीतिक परिवर्तनमा एक एकवटा हामीहरूले बलि दिनु पऱ्यो। आज प्रजातन्त्रको बलि तपाईँ बापत गयो, चाहिँ तपाईँको काङ्ग्रेस सरकार अघि मैले भने नि सविस्तार। यो पनि के हो भने कम्युनिस्ट सरकार यहाँ आइदिएको, गणतन्त्र ल्याइदिएको, लोकतन्त्र ल्याइदिए बापतको हो, फिस हो यो। फिस त बुझाउनै पऱ्यो। माओवादीले त्यत्र बन्दुक ल्याएर मान्छे मारे त ती बन्दुक त नेपालीका तपाईँको नेपालका मकै बोटमा त उम्रेनन्, ती बन्दुक त त्यहीँबाट आए। र यो अहिले जुन तपाईँको यो लिपुलेक, यो सडक र कालापानी छ नि, यो बन्दुकको ज्याला उहाँहरूले बुझाएको। त्यसको तर्फ अब नेपाली जनताले अब जम्मै हामीहरूले मात्रै गरेर कहाँ हुन्छ र? देश त हामी जम्मैको हो, जम्मै नागरिक हो। त्यसैले जम्मै नागरिक उठे एउटा राष्ट्रिय नागरिक सरकार बनाउन सके भने देश रहन्छ, नभए त यो देश के हो भने सिक्किमभित्र जान सक्छ। त्यसका लक्षणहरू देखिराखेका छन्। त्यसमा बारम्बार नागरिकता बाँडिराखिएको छ। नागरिकता बाँड्ने तर्फ उहाँहरूको अन्यथा केही भनाइ छैन। सरकारले पहिलो नागरिकता बाँड्छ, भनेपछि यिनीहरूको करनी र चाहिँ बोलाइ र गराइ हिजो एउटा भन्ने गर्ने अर्को, त्यो चाहिँ के हो भने नेपाली जनतालाई सबभन्दा ठुलो चिन्ता लागेको र हामीहरूलाई पनि चिन्ता लागेको। हामी यही कुरो जनताका सामु विभिन्न माध्यमबाट, तपाईँको सञ्चार माध्यमबाट पनि भन्दैछौँ। यसको अन्तिम निर्णय गर्ने अधिकार जनतैलाई छ। जनताभन्दा सार्वभौम अरू कोही पनि छैन। जनतालाई सिक्किमै मन्जुर छ, जनतालाई सिमाना बुझाउँदा पनि मन्जुर छ नागरिकलाई भनेर हामीहरू पनि के लाग्छ, केही लाग्दैन।
हुन्छ, प्रहरी गिरफ्तारीमै हुन्छ।
त्यसैले यसका लागि
हजुर, प्रहरी गिरफ्तारीमै रहेका बखत हामीसँग सम्पर्कमा आइदिनु भयो र आफ्ना कुरा राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।